तपाईँको सडक मानवहरू पनि पुलिसबाट लिएर आउने बेवारिसीहरूको पनि सेवा गरेको अवस्था छ। मानव सेवा आश्रममा भएका बिरामीहरूलाई, मानसिक रोगीहरूलाई पनि भक्तपुर हस्पिटलले सक्दो तरिकाले गणतन्त्र दिवसको दिनमा चाहिँ एउटा शिविर नै गरेर लगभग त्यहाँ चाहिँ हामीले 2 महिनासम्मको निःशुल्क औषधि, मानसिक रोगको औषधिहरू चाहिँ दिएको अवस्था छ। अहिले खास भक्तपुर हस्पिटल यो आर्थिक वर्षको अन्ततिर छ। सेवाको हिसाबले भक्तपुर हस्पिटललाई हामीले 3टा विधामा विभाजन गरेर काम गरिरहेछौँ। एउटा चाहिँ तपाईँको अस्पतालको समग्र इन्फ्रास्ट्रक्चर, एउटा चाहिँ सेवा विस्तार, अर्को चाहिँ हस्पिटलको समग्र चाहिँ उत्थानमा भक्तपुर अस्पतालले क्युरेटिभ सँगसँगै कम्युनिटी लेभलमा प्रिभेन्टिभ टाइपको चाहिँ सेवा पनि दिने भन्ने हिसाबले हामीले टिम तयार गरेर हामीले काम गरिरहेको अवस्था छ। भक्तपुर हस्पिटल अहिले अधिराज्यभरिमै न्यूनतम सेवा मापदण्डमा 98 अङ्क लिएर आएको आधारमा हरेक दिन हस्पिटलको लागि चाहिँ एउटा चुनौतीको सामना गर्नु परिरहेको छ। कुनै पनि अङ्क, उत्कृष्ट अङ्क लिएर आएको विद्यार्थीलाई हरेक दिन परीक्षा जस्तै भए जस्तै हामीलाई पनि हरेक दिन चाहिँ आफूलाई प्रुभ गर्नुपर्ने अवस्था भएको कारणले र भक्तपुर हस्पिटलमा अहिले कमी देखिएको भने एउटा भवनको स्थानको अभावले गर्दाखेरि जसरी हस्पिटलले अङ्क प्राप्त गरेको छ त्यो अनुसार अलि भिडभाड भयो भन्ने किसिमको जनगुनासोहरू आएको कारणले गर्दाखेरि अब विस्तार गर्नुपर्ने र दिइरहेको सेवामा अब अझै उत्कृष्ट हिसाबले र अनुभूति गर्न सक्ने तरिकाले सेवा गरौँ, सेवालाई विस्तार गरौँ भन्ने कुरालाई मध्यनजर गर्दै जाँदा अलिकता ठाउँको अभाव भएको भन्ने कुरा महसुस भएको कारणले अब त्यसलाई कसरी पूर्ति गर्ने त भन्नेमा चाहिँ र त्यो अभावलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ प्लानिङहरू गरिरहेको अवस्था, मन्त्रालयसँग, स्वास्थ्य मन्त्रालय, बागमती प्रदेश लगायत चाहिँ अन्य डोनर संस्थाहरूसँग र स्वयं प्रदेश सरकारसँग चाहिँ अनुरोध गरिरहेको अवस्था छ। जसले गर्दाखेरि अभाव खड्केको चाहिँ जुन भक्तपुर अस्पतालको मेन बिल्डिङ छ, जो चाहिँ लगभग आजभन्दा 120 वर्ष चाहिँ पुरानो हस्पिटल र सबैभन्दा पहिला बनेको निर्माण भएको त्यो भवन हो जुन पुरानो थियो। पहिला नै यसलाई चाहिँ रेट्रोफिटिङ गर्ने हो या सो स्थानमा नयाँ भवन निर्माण गर्नुपर्ने कुरा चाहिँ ढिलो भएको अवस्था छ र अहिलेको जुन रेट्रोफिटिङ भइरहेको थियो त्यसमा पनि यो भवन निर्माणको प्रक्रिया चाहिँ रोकिएको अवस्था हुँदा जसको कारणले गर्दाखेरि त्यो एउटा भवनको अभाव भएको र भक्तपुर अस्पतालको नाममा भएका अन्य भवनहरू पनि अन्य अस्पतालले प्रयोग गरिरहेको अवस्था रह्यो। जस्तै अब मानव अङ्गले भक्तपुर अस्पतालको भवन प्रयोग गर्दाखेरि भक्तपुर अस्पतालले चाहिँ सेवा दिने नसकेको अवस्था छ र दुवैतिर उता चाहिँ मानव अङ्गलाई पनि सेवा दिनलाई सानो ठाउँमा नसकेको अवस्था र यता भक्तपुर हस्पिटलले नयाँ तरिकाले सेवा दिनु सक्ने गर्नुपर्नेमा त्यसमा चाहिँ दुईटै अस्पताललाई अप्ठ्यारो भएको अवस्था छ। साथसाथै क्यान्सर हस्पिटलले पनि केही अवस्था ठाउँ ओगटेको, त्यसपछि रेड क्रसले ठाउँ ओगटेको गर्दा गर्दै साझा स्वास्थ्यले पनि हस्पिटलको जग्गा हडपेर बसेको अवस्था हुँदाखेरि चाहिँ समग्र रूपमा जनताले अनुभूति गर्ने गरी हामीले काम गर्न चाहे पनि भक्तपुर अस्पतालको टिमले काम गर्नलाई तयार रहे तापनि यी कुरा जुन कर्मचारीको लेभलबाट चाहिँ सल्भ हुन नसक्ने हुँदा अब हामी माथिल्लो तहसँग, मन्त्रालयसम्म यी सबै कुराहरू चाहिँ अनुरोध गरेको अवस्था र उहाँहरूबाट पनि अनुगमनमा आउँदाखेरि पहिचान भएका चिजहरू छन् होइन, ती चिजहरूलाई चाहिँ सल्भ गर्नको लागि हामी तत्पर छौँ। जसको कारणले गर्दाखेरि अब यो भवन निर्माण गर्ने कुरामा अब अहिले डोनरहरू चाहिँ आएको, युके सरकारले तपाईँलाई यो भवन जुन ठाउँ भक्तपुर अस्पतालको बिरामीको फ्लो दिइरहेको सेवा, कर्मचारीहरूको डेडिकेसन र चाहिँ हेर्दाखेरि अहिले भक्त अस्पतालमा बिरामीको चाहिँ सेवा बढेको, बिरामीको सङ्ख्या बढेको हेर्दाखेरि यो अस्पतालको आवश्यकता अब न्युरो र मुटुको सेवा पनि यहाँ सञ्चालन गर्नुपर्ने छ भन्ने कुराले गर्दाखेरि त्यो किसिमको माग हुँदा अब युके सरकारले एक किसिमले चाहिँ सहयोग गर्छु भनेको अवस्था र त्यो सहयोग माग भएर भक्तपुर अस्पताललाई चाहिँ हामीले सहयोग गर्न तयार छौँ भनेर अर्थ मन्त्रालयमा फाइल पठाएको अवस्था छ। तर पुरानो लागेको ठेक्का क्लियर नभएको कारणले र अन्य आन्तरिक कुराहरूले गर्दाखेरि चाहिँ त्यो पुरा नभएको अवस्थाले गर्दा अलिकति अप्ठ्यारो छ। एक किसिमले इन्फ्रास्ट्रक्चरलाई भवनको अभावले सेवा दिन नसकेको कुरालाई हामीले चाहिँ यसरी पहल गरेर अनि बागमती प्रदेश सरकारलाई पनि भन्दा उहाँहरूले पनि अब बजेटको अल्टरनेटिभ व्यवस्था गर्ने भन्ने कुराहरू आएको छ। एक किसिमले यसरी यो अभावलाई पूर्ति गर्दैछौँ भने अन्य ठाउँमा जहाँ चाहिँ आवश्यकता छ त्यसमा अब अर्को चाहिँ आवश्यकता खड्केको भनेको ह्युमन रिसोर्समा हो, जनशक्तिमा।
जति स्ट्यान्डर्ड पुग्छ, जति अनुसार छ त्यो अनुसार अलिकति जनशक्तिको कमी छ। त्यसलाई अब 300 बेडमा स्तर उन्नति भएको कारणले अब आगामी वर्ष साउन 1 गतेदेखि सायद 300 बेड अनुसारको दरबन्दी चाहिँ फुलफिल हुन्छ होला। त्यसले चाहिँ त्यो कुरा सम्बोधन हुन्छ भन्ने कुरामा विश्वास गरेका छौँ भने अब तेस्रो कुरामा चाहिँ हामीले तपाईँको अब सेवालाई कसरी विस्तार गरेर लिएर जाने भन्ने कुराहरू छ। सेवामा भएको भक्तपुर अस्पतालले दिएको विशेषज्ञ सेवाहरूमध्येमा सम्पूर्ण विशेषज्ञ सेवा भएको नभएको सेवामा अब न्युरो र कार्डियोको सेवा नभएको, त्यसपछि ती सेवाहरूलाई चाहिँ अब हामीले चाहिँ आगामी वर्षमा 300 बेडमा स्तर उन्नति हुँदा ती सेवाहरूको विस्तार गर्ने र ती सेवा विस्तार गर्नलाई भवनको अभाव भएको कारणले गर्दा भवनको एड्रेस हुँदाखेरि ती सेवाहरू पनि दिएर जान सक्ने अवस्था चाहिँ रहन्छ। र यो बाहेक चाहिँ हामीले भक्तपुर हस्पिटलमा आएको बिरामीहरूलाई सकभर चाहिँ भिड कम होस्, त्यसपछि उचित सेवा पाओस् भन्ने हिसाबले जति हामीसँग भएको सेवा सुविधा छ त्यो सेवा सुविधालाई म्याक्सिमम प्रयोग गरेर सेवा दिएको अवस्था चाहिँ छ। हो, डेफिनेटली अब हामी त्यो अवस्थामा पुगिसकेका पनि छैनौँ कि अब यहाँ सुधार गर्नुपर्ने कुराहरू छैनन् भन्ने कुरा पनि छैन, धेरै नै सुधार गर्नुपर्ने कुराहरू छन्। हुँदाहुँदै पनि आफ्नो म्याक्सिमम क्यापासिटी प्रयोग गरेर हामीले सेवा दिइरहेको अवस्था हो। अब त्यो कारणले गर्दाखेरि आगामी दिनमा आएका सुझावहरू, जनस्तरबाट आएका बिरामीहरूबाट आएका सुझावहरूलाई चाहिँ अति नै संवेदनशील तरिकाले लिएर ती सेवा सुविधाहरूलाई चाहिँ बढाउने चाहिँ कोसिस गरिरहेको अवस्था हो भने अर्को तर्फबाट हामी अब कम्युनिटीमा कसरी जाने, भक्तपुर हस्पिटलले आफै चाहिँ विशेषज्ञ शिविरहरू गरेर पनि जनतालाई हस्पिटलको सेवाहरूको बारेमा पहिचान गराएर निःशुल्क सेवा दिएको अवस्था छ। त्यस्तै तरिकाले चाहिँ तपाईँको विभिन्न सडक मानवहरूलाई चाहिँ लिएर आएर निःशुल्क उपचार गरेको अवस्था छ। त्यसमा चाहिँ सरकारले सुविधा दिएका सुविधाहरू ती सेवाहरूमा पनि थप सेवा दिनुपर्ने हुँदाखेरि पनि इभन तपाईँको सडक मानवहरू पनि पुलिसबाट लिएर आउने, बेवारिसीहरूको पनि सेवा गरेको अवस्था छ। मानव सेवा आश्रममा भएका बिरामीहरूलाई, मानसिक रोगीहरूलाई पनि भक्तपुर हस्पिटलले सक्दो तरिकाले अब अस्ति क्याम्प गणतन्त्र दिवसको दिनमा चाहिँ एउटा शिविर नै गरेर लगभग त्यहाँ चाहिँ हामीले 2 महिनासम्मको निःशुल्क औषधि, मानसिक रोगको औषधिहरू चाहिँ दिएको अवस्था छ र त्यहाँबाट आएका बिरामीहरूलाई चाहिँ हामीले यहाँ निःशुल्क उपचार गरेको अवस्था छ। यसरी हेर्दाखेरि समग्र रूपमा हस्पिटलमा आएको र बाहिर गएर पनि अस्पतालले आफ्नो सेवालाई चाहिँ विस्तार गरेको अवस्था चाहिँ प्रष्ट देखिन आएको छ। र अबको दिनमा हामीले चाहिँ गर्नुपर्ने कुराहरू यी लगायत कुराहरूमा चाहिँ अब सेवालाई नै अझै उत्कृष्ट तरिकाले सेवा दिने हो। त्यो दिनको लागि चाहिँ हस्पिटल एक्लै जिम्मेवार चाहिँ हुँदैन। यसको लागि चाहिँ हस्पिटलदेखि लिएर माथिल्लो तह, निकाय, नियम कानुन सबै कुराहरू मिलाएर गर्नुपर्ने हुँदा अब माथिल्लो निकायहरूबाट सम्बोधन हुँदा व्यवस्थापन समिति पनि अहिले चाहिँ अहिले निष्क्रिय रहेको अवस्था हुँदा अब सायद छिटो नै ती कुराहरू चाहिँ एड्रेस हुन्छन् होला, जसले गर्दाखेरि हामीले चाहिँ यो सेवालाई अझै बढाएर लिएर जान सक्छौँ। र अबको चाहिँ हाम्रो टार्गेट भनेको न्युरो कार्डियक सर्भिसहरू अहिले हामीले ओपिडी मात्रै छन् न्युरो र कार्डियोको, त्यो पनि हरेक बुधबार एउटा कार्डियक चाहिँ तपाईँको मुटुको रोगको अब अहिले पेइङ छ भने अब त्यसलाई चाहिँ दैनिक रूपमा 50 रुपियाँको टिकटमा हरेक बिरामीले हेर्न सक्ने, बिरामीले सेवा लिन सक्ने व्यवस्था गर्ने चाहिँ साउनबाट हामी चाहिँ सुरु गर्दैछौँ भने अन्य आवश्यकता अनुसारको अब आँखाको सेवालाई विशेषज्ञ अहिले छुट्टीमा भएको कारणले गर्दा विशेषज्ञ आँखाको सेवा त छ तर विशेषज्ञ चाहिँ नभएको कारणले अलि सेवालाई अझै एक्सपान्ड गर्न नसकेको आगामी वर्षमा चाहिँ ती आँखाको पनि उपचार केन्द्र राम्रोसँग चाहिँ डेभलप गरेर लिएर जाने, न्युरो र कार्डियक गर्ने र यो भवनका चाहिँ बनाउने कुराहरू छ। साथसाथै अब सिटी स्क्यान पनि भक्तपुर अस्पतालमा जडान हुनको लागि अगाडि बढिरहेको कारणले गर्दाखेरि चाहिँ अब नियर फ्युचरमा अब दसैँसम्ममा चाहिँ त्यो सेवा पनि होला। साथसाथै अब एउटा जनताले अहिले भक्तपुरवासीहरूमा भक्तपुर हस्पिटलको सेवा चाहिँ विस्तार गर्दै जानुपर्छ भनेर अब स्थानीय निकायहरूबाट पनि सरसहयोगहरू भइरहेको, सरसल्लाह भइरहेको र सहयोग आइरहेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ उत्कृष्ट स्कोरलाई चाहिँ आएपछि अब त्यो एक किसिमको रेडिनेस स्कोर हो। अब चाहिँ सेवामा पनि त्यसलाई क्लिनिकल्ली पनि त्यसलाई चाहिँ स्थापित गरेर अगाडि बढ्ने चाहिँ हाम्रो चाहिँ प्लान छ। त्यसको साथसाथै हामीले भक्तपुर हस्पिटलले यो प्रदेशभरिमै अब यसपटक महिलाहरूको लागि पाठेघरको अपरेसनहरू चाहिँ हामीले निःशुल्क गरेको छ। अहिलेसम्म तपाईँले वैशाखदेखि लिएर असारसम्ममा 48 जना महिलाहरूले पाठेघर फालेको अपरेसन विभिन्न जिल्लाबाट आएर गर्नुभएको छ। जस्तै सिन्धुपाल्चोक, सिन्धुली, रामेछाप, काभ्रे, धादिङ, नुवाकोट, त्यसपछि अहिले यता गोदावरी, ललितपुर भनौँ न, अब ती ठाउँका महिलाहरूलाई हामीले चाहिँ लगभग 46 जना महिलालाई चाहिँ पाठेघरको निःशुल्क अपरेसन गरेँ हामीले भनिसकेपछि अब आगामी दिनमा बजेट प्राप्त भयो भने त्यो सेवालाई नै हामी निरन्तरता दिँदै जानेछौँ। अब यसरी विभिन्न किसिमले उपचार नपाएर नपाउने व्यक्ति चाहिँ भक्तपुर अस्पताल आउनुहोस्, हामी चाहिँ मर्न दिँदैनौँ भन्ने किसिमको एक किसिमको प्रतिबद्धता। एकपटक कोभिडको बेलामा पनि यो कुरा अलिक चरितार्थ पनि भएको थियो। उपचार नपाए, न्याय नपाए गोर्खा जानु, उपचार नपाए भक्तपुर अस्पताल आउनु भनेर पनि कोभिडका धेरै बिरामीहरूलाई चाहिँ हामीले थोरै ठाउँ, सानो ठाउँ, थोरै सेवा सुविधाको बावजुद पनि हामीले म्याक्सिमम सेवा दिन कोसिस गरेका थियौँ भने अब पनि हामीले चाहिँ जसले सक्दैन नसक्ने मान्छेहरूलाई भक्तपुर अस्पतालले सकेर आफू कहाँ भएको सेवा चाहिँ दिएर अब सरकारले लिएको एउटा अवलम्बन गरेको नीतिलाई प्राथमिक उपचार बेगर कोही मर्न नपरोस् भन्ने जुन नारा छ त्यसलाई चाहिँ हामी सफल गराउनको लागि हामी कटिबद्ध छौँ। ठाउँको कुरा कस्तो रहेछ भनेपछि अब तुरुन्तै त्यसलाई चाहिँ सल्भ गर्न नसकिने। पहिलो कुरा बजेटको व्यवस्थापन, अर्को कुरा स्थानै नभएको भक्तपुर अस्पतालको 18 रोपनी 4 आना जग्गामा लगभग 10-11 रोपनी जग्गा चाहिँ अरू हस्पिटलहरूले, मानव अङ्गले, क्यान्सर हस्पिटलले, रेड क्रसले र साझाले प्रयोग गरेको छ। बाँकी रह्यो अब 300 बेडको अस्पताल चाहिँ अब 6 रोपनी जग्गा पनि कम छ होला। त्यतिमा चाहिँ सेवा हामीले लगभग विशेषज्ञ सेवा, सबै किसिमको विशेषज्ञ सेवा दिएको अवस्था छ। जस्तै मेडिसिनमा लगभग दैनिक हामी चाहिँ 900, 800देखि 900 हजारसम्मभित्र चाहिँ बिरामीहरू हामीसँग आएको अवस्था छ। भनेपछि थोरैमा 600, धेरैमा चाहिँ हजारभित्र बिरामीहरू चाहिँ दैनिक रूपमा आएको अवस्था छ। र बिमाका बिरामी त्यसमा पनि 70% बिमाको बिरामी छन्। त्यसमा लगभग मेडिसिनमै 200 बिरामी दैनिक, गाइनीमा 150, अर्थोमा 150, सर्जरी, छाला रोग, आँखा, नाक कान घाँटी, त्यसपछि पेइङमा चाहिँ तपाईँको मुटु सेवा, त्यसपछि न्युरोको सेवा चाहिँ हरेक बुधबार, इन्डोक्राइनोलोजी सेवा हरेक बुधबार, त्यसपछि गएर अन्य ल्याब 24 घन्टा चाहिँ हामीसँग ल्याब छ। ल इमर्जेन्सीमा ल्याब, इमर्जेन्सीमा आएको बिरामीको 2 घन्टामा रिपोर्ट आउँछ र यो अन्य अस्पतालमा सायद कमै छ होला, 2 घन्टामा इमर्जेन्सी ल्याबको रिपोर्ट दिने र 12 बजेसम्म ओपिडीको टाइममा 12 बजेसम्म आएको बिरामीलाई 2 बजे रिपोर्ट दिने। एकै दिनमा सरकारी हस्पिटलमा रिपोर्ट आउने सायद हामी पनि एउटा हस्पिटल होला, त्यसमा 12 बजेसम्म रगत कलेक्सन भएको छ भने 2 बजे रिपोर्ट दिन्छन् र ती बिरामीले बिहान अर्ली आवरमा आएको बिरामीले 2 बजे डाक्टरलाई रिपोर्ट देखाएर घर जान सक्नुहुन्छ भने 12 बजे पछि कलेक्सन भएको रिपोर्ट भोलि बिहान फर्स्ट आवरमा दिन्छौँ, जसले गर्दाखेरि उनीहरूले 12 बजे अगाडि रिपोर्ट देखाएर जान सक्ने अवस्था छ। त्यसपछि गएर 24 घन्टा चाहिँ हामी कहाँ ल्याब भयो, 24 घन्टा फार्मेसी, 24 घन्टा एक्सरे, 24 घन्टा इमर्जेन्सी, 24 घन्टा आमा सुरक्षा कार्यक्रममा चाहिँ डेलिभरी, 24 घन्टा चाहिँ इमर्जेन्सी सर्जरी, अर्थोको सर्जरी, यसरी चाहिँ सेवाको हिसाबले चाहिँ सबै किसिमको सेवा दिएको, तर स्थानको अभावले, जग्गाको अभाव कारणले एकदमै कम छ। अब अहिले चाहिँ धेरैजसो त्यो भिडभाड हुने ठाउँलाई हामीले हटाएर अलिक कम भिड बनाउने ठाउँमा चाहिँ स्थान अल्टरनेटिभ ठाउँमा सारिसकेको अवस्था छ। र त्यसले गर्दाखेरि पनि सबभन्दा बढी अहिले चाहिँ भिड चाहिँ मेडिसिनको लगभग 200 बिरामी हुने र त्यो चाहिँ 200 बिरामी चाहिँ एक ठाउँमा बस्दाखेरि अलि साँघुरो ठाउँमा भिड अहिले पनि देखिन्छ, तर त्यो भिड देखाउनु स्वाभाविक। पहिला त्यही ठाउँमा।
हामीले चारवटा डिपार्टमेन्ट थियो भने अहिले एउटै ठाउँ एउटै मात्रै डिपार्टमेन्ट हुँदा अब त्यसलाई चाहिँ अझै एड्रेस गर्न बाँकी छ। नसकेको अब ठाउँै छैन गर्दा हामीले नगरपालिका लगायतलाई ठाउँको अभाव भएको कारणले अहिले सिटी स्क्यान राख्नको लागि ठाउँ अभाव भएको कारणले गर्दाखेरि नगरपालिकालाई पनि अनुरोध गरेको अवस्था छ। सायद भक्तपुर नगरपालिकामा रहेको हाम्रो भक्तपुर हस्पिटल सायद नगरपालिकाबाट राम्रै सम्बोधन हुन्छ भन्ने आशमा छौँ, जसले गर्दाखेरि हामीले भविष्यमा चाहिँ यी अहिले भएका कमी कमजोरीहरूलाई चाहिँ पुरा गरेर सो अनुसार चाहिँ बजेटको व्यवस्थापन भयो भने चाहिँ अब आगामी दिनमा लगभग अब एक वर्षभरिमा अब यो पनि समस्यालाई सल्भ गरेर हामी जान सक्छौँ भन्ने विश्वास हुन्छ।